नालायक नेताहरूको दिमागमा यमराजको भन्दा पनि नराम्रो चाहिँ उनीहरूको दिमाग छ। एकजना पुष्कर खतिवडासँग त राष्ट्रपति, गृहमन्त्री, प्रधानमन्त्री डरायो भने जुन नेताहरूले चाहिँ कुर्सीमा बसेर नेपाली जनता र देशलाई जिउँदै जलाउन मिल्छ भने नेताको फोटो जलाउन मिल्दैन।
हिजो
जुन मान्छेको किडनी नै नक्कली किडनी राखेर, फोटोकपी किडनी राखेर बसेको प्रधानमन्त्री,
जमिन बेचे, मान्छे मारे, प्लेन बेचे, हैन, देशको अस्मिता बेचे, हाम्रो शान बेचे, धर्म बेचे। अब यिनीहरूलाई अनि खुट्टामा ढोक गरिदिनु पर्ने, यिनीहरूले देशको लागि के गरे?
पराखन्ती पाकेटमा किन पाल्ने भने क्या? हिजो भर्खर देख्नु भएन 30 करोड कति ऋण ल्याउने भनेर, त्यो तपाईँ हामीले ल्याउनु लाग्यो होइन।
धर्मगुरु होइन, विचारलाई खारिज गर्ने।
अहिले सुन्नुहोस्, यति बेला तपाईँको के छ भने व्यवसाय गर्छु, ऋण देऊ, रोजगार देऊ भन्दा रोजगार दिँदैन। विदेश जानलाई चाहिँ बिना तपाईँको धितो ऋण दिने ल्याउनुहोस्। देशको बारेमा चिन्ता गर्ने, जनताको बारेमा सोच्ने, दिनदिन असहाय गरेको बारेमा बोल्ने मलाई एउटा नेता देखाइनुहोस्, त्यसको खुट्टा पानी जुत्ता बोकिदिन्छु म आजीवनमा, त्यसको घरमा हलिबस्छु, घरमा फुल कोरिदिन्छु, तपाईँको गमलामा पानी हालिदिन्छु, कोट बोकिदिन्छु, गाडी पुछिदिन्छु, तपाईँको लिएको चाहिँ किचनमा काम गर्छु। सकेदेखि अहिले भर्खर छुट्याएर लिएर गएर त्यो जुन पूजा गर्नुभएको थियो त्यो पुगे हेर्नु, नभए त्यो फुल प्रसाद त्यहाँ के के छ बाँकी अक्षताहरू त्यो सबै ल्याएर यहीँ राखेर पूजा गर्नुपर्छ। हेर्नुहोस्।
दर्शकबिन, यति बेला हामी प्रहरीविद महाराजगञ्जमा छौँ। हिजो पुष्कर खतिवडाले आफ्नै निवासमा नेताहरूको सद्बुद्धि आओस् भनेर नेताहरूको फोटो जलाइसकेपछि महाराजगञ्ज प्रहरीले उनलाई गिरफ्तार गरेको थियो र आज धर्मगुरु पुष्कर खतिवडालाई निशर्त रिहाई गर भन्ने यहाँ आन्दोलन गरिराख्नु भएको छ। तपाईँहरू जम्मा थोरै देखिन्छ नि त, जम्मा 10 जना मात्र आज
तपाईँले 10 जना मात्रै देख्नुभयो यहाँ।
खोइ त्यस्तै देखिन्छ।
सत्यको यहाँ सुन्नुहोस्, सत्यको लडाइँ भनेको एकजनाले 20,000 मान्छे ढाल्छ, एकजनाले 20,000 मान्छे ढाल्छ सत्यको लडाइँमा, बुझ्नुभएको छ नि।
कस्तो कस्तो? हजुर हजुर
जुन सत्यको लागि पूजा गर्दै गर्दा पुष्कर खतिवडाले जुन अहिलेका देशका उच्च ओहदामा बसेका यी नालायक नेताहरूको दिमागमा यमराजको भन्दा पनि नराम्रो चाहिँ उनीहरूको दिमाग छ। त्यो दिमाग हटिजाउन्, त्यो दिमाग यी नालायक नेताको दिमाग चाहिँ यमराजले हरण गरेर लैजाउन् र यिनीहरूलाई सद्बुद्धि आओस्, देश र जनताको लागि यिनीहरूले केही गरून् भनेर धर्मगुरुले पूजापाठ गर्दा गर्दै लेखक रमेश गृहमन्त्री अहिलेको, उहाँको दिमागमा चेतना आएन कि तत्काल उहाँले पुष्कर खतिवडा पक्राउ गर्ने चाहिँ अनुमति दिनुभयो।
हजुर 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 हजुर।
जो अहिलेका गृहमन्त्री पनि नयाँ आउँदै गर्दा नयाँ आएका गृहमन्त्रीमा पनि अहिलेको नयाँ सोच होइन, देशप्रति माया, जनताप्रति सकारात्मक सोच उहाँप्रति पनि रहन्छ भने उहाँ पनि पुराना नेताभन्दा पनि घृणित व्यक्ति उहाँ हुनुहुँदो रहेछ। उहाँको लागि हामी चाहिँ अब फेरि अब हामी प्रत्येक जनताले पूजा गर्छौँ, बुझ्नुभयो नि।
सुन्नु न, तपाईँले त्यो भन्दै गर्दा यो 8-10 जना हुनुहुन्छ तपाईँहरू, शान्तिपूर्ण आन्दोलन गर्ने भनिराख्नु भएको थियो होइन, थोरै भएको कारणले तपाईँहरूलाई त्यहाँ चौकी बाहिरबाट खेदाइयो नि होइन?
मैले भनिसकेँ त एकजना पुष्कर खतिवडासँग त राष्ट्रपति, गृहमन्त्री, प्रधानमन्त्री डरायो भने 10 जनासँग एउटा प्रहरीविद डराउनु ठुलो कुरो हो?
अहिले भर्खर तपाईँहरूलाई त्यहाँबाट खेद्दै खेद्दै यता बाटोमा लिएर ल्याएको छ, भाटोबाटी बाहिर होइन?
नै, मैले भनिसकेँ त एकजनासँग त सिङ्गो देश चलाउने व्यक्ति हल्लियो भने 10 जनासँग एउटा महाराजगञ्जको प्रहरीविद डराउनु ठुलो कुरो भएन नि। हामीसँग त डराउनु भएको हो नि उहाँहरू।
तपाईँहरूले धर्मगुरु पुष्कर खतिवडालाई निशर्त रिहाई गर भन्दै गर्दा धर्मगुरुले नेताहरूको फोटो जलाउन पाइन्थ्यो र संविधान विपरीत थिएन त्यो काम?
पाइन्छ, पाइन्छ।
हजुर,
जुन नेताहरूले चाहिँ कुर्सीमा बसेर नेपाली जनता र देशलाई जिउँदै जलाउन मिल्छ भने नेताको फोटो जलाउन मिल्दैन? देश बेच्दा हुन्छ, नेपाली जनता बेच्दा हुन्छ, देशको नियम कानुन बेच्दा हुन्छ भने तिनीहरूको फोटो जलाउन हामीले पाएन।
संविधान विपरीत नभएको भए पूजा गर्दै गर्दा किन प्रहरीले उठाएर गिरफ्तार गर्थ्यो, पक्राउ गर्थ्यो त?
अब हामी यहाँ सुन्नुहोस्, पर्खनुहोस्, मैले भनिसकेँ त जुन मान्छेको किडनी नै नक्कली किडनी राखेर, फोटोकपी किडनी राखेर बसेको प्रधानमन्त्री, उसलाई डर छैन?
ल भन्नुहोस् त हिजो।
उसलाई त ज्यानको माया रहेछ भने हामी त देश चाहन्छौँ, नेता चाहँदैनौँ। हामी राष्ट्र, राष्ट्रियता र धर्म चाहन्छौँ। हामी यस्ता धर्मनिरपेक्ष गर्ने नेता चाहँदैनौँ, जो कि आजभन्दा 2 वर्ष पहिला साउनको महिनामा पशुपतिमा मैले पिटेको प्रधानमन्त्री अहिले उच्च ओहदामा छन्, बुझ्नुभयो नि। यस्ता प्रधानमन्त्री हामीलाई चाहिँदैन। हामीलाई राष्ट्र र राष्ट्रियता र धर्म चाहियो हो।
हजुर हजुर
जसको दिमागमा धर्म र राष्ट्र राष्ट्रियता छैन भने यस्ता नेता कुर्सीमा बसेर के काम छ हामीलाई? हामी प्रत्येक व्यक्तिले भोलि पूजा गर्छौँ घर घरमा। नेपाल प्रहरीले कतिजना उठाउने हो त लगेर पाल्न सक्छ भने राष्ट्र र राष्ट्रियता धर्म मान्ने सम्पूर्ण नेपाली लगेर थुनिदिउँ त। हामी घर घर प्रति व्यक्ति पूजा गर्छौँ। अब कतिजना उठाउने गर्छौँ हामी, गर्ने मजाले गर्छौँ, प्रति व्यक्ति घर घरमा गर्छौँ हामी।
यमराजसँग पूजा गर्ने प्रार्थना गरेर अरू मरोस् भने चिताउनु पाउँछ, अर्काको बल चिताउनु पाउँछ, प्रधानमन्त्रीको, मन्त्रीको, नेताको।
किन पाइन्न? यिनीहरूले जनता पख्नुहोस्, देश र पख्नु,
ल भन्नुहोस् त।
हामीले पाइँदैन।
देश र जनता, नेपाली जनता र नेपाल भन्ने राष्ट्र नेताले मारिरहँदा हामीले नेतालाई मार्न पाउनु?
हजुर
5000 मान्छे मारेर छाती ठोकेर मैले मारेको हुँ भन्ने मान्छे टुडी खेलमा भन्ने मान्छेले स्वीकार गर्ने मान्छे चाहिँ खुलायाम लाखौँ करोडौँको गाडी चढेर हिँड्न पाउने देशमा आफ्नो घरमा चाहिँ शान्ति होस् भनेर आराधना गरेर यमको पूजा गर्न पाइँदैन।
हजुर, होइन उहाँले यमराजसँग के के भने हो, अब हामीले त्यो भाषा बुझ्दैनौँ पण्डितको, होइन? नेताहरूको फोटो जलाउनु भयो, प्रधानमन्त्रीको जलाउनु भयो, त्यस्तो गर्न पाइएन। ल तपाईँ निष्पक्ष तरिकाले भनिदिनुहोस् त।
लोकतन्त्र गणतन्त्र भनिसकेपछि विरोध गर्ने एउटा हरेक मान्छेको विरोध गर्ने एउटा शैली हुन्छ।
फोटो जलाउनु दोषी हो भने 5000 मान्छे मारेको हुँ भनेर छाती ठोक्ने मान्छे दोषी हो कि होइन? त्यस्ता मान्छे लाखौँको करोडौँको गाडी चढेर हिँड्ने देशमा त्यो आफ्नो घरमा पूजा गरेर नेताहरूको फोटो मात्रै जलाउँदा चाहिँ त्यो दोषी हुने भन्ने यो व्यवस्था कस्तो? यो कुरा चाहिँ कसले सोध्ने यो देशलाई, यो राज्यलाई, यो राज्य चलाउने भन्ने जुन भ्रष्ट नेताहरूलाई कसले सोध्ने? तपाईँहरूले यो कुरा सोधिदिनु पर्यो नि।
तपाईँहरूले रिहाई गर्नुपर्छ भनेर आन्दोलन गर्दै गर्दा तपाईँहरूको आवाज सरकारले सुन्ला त आजै रिहाई होला नि त। पुष्कर खतिवडा पण्डित गुरु।
नालायक सरकार छ, सुन्दैन, सुनोस् कि
मैले भनिसकेँ
हजुर
सुन्छ कि भनेर भन्न खोज्या हो हामीले।
आज नेपाल सरकारले जनताको आवाज सुन्दैन भने भोलि सिङ्गो नेपालभरि यी नेताको पूजा हिजो जसै गरी हुन्छ, सिङ्गो
हजुर
अब एउटा कुरो के छ भने
नेपालभरि हुन्छ,
हजुर
यो अब जुन हाम्रो यो माथि बस्ने छन् नि देश चलाउने
बुझ्नुभयो नि?
हजुर
नालायकहरूलाई म के भन्न चाहन्छु भने एउटा पुष्कर खतिवडा गुरुले एउटा चाहिँ आक्रोश हो।
हजुर
यो आक्रोश भनेको के अरे खतिवडा गुरुको मात्रै होइन, यो देशमा आम नागरिकहरूको आक्रोश हो। तर अहिले चाहिँ उहाँलाई चाहिँ नियम विपरीत चाहिँ यसरी चाहिँ उहाँको ऊ जलाइयो भनेर चाहिँ जो उसमा चाहिँ मुद्दा चलाइयो नि अहिले, उहाँको विषयमा म एउटा के खण्डन गर्छु भने हाम्रो माथि ओहदामा बस्ने नेताहरू हुनुहुन्छ नि, उहाँहरूले माओवादीले नि देश लुट्यो, एमाले नि देश लुट्यो, काङ्ग्रेसले देश लुट्यो, यी सब लुटेरा हुन्।
हजुर
अब एउटा नियमको कुरा छ, संविधानको कुरा छ, यिनीहरूले देश लुटे, यिनीहरूले हिँड्दा हिँड्दै मान्छे मारे, यिनीहरूले मान्छे मार्न पाउने, नेपाली जनता बेच्न पाउने, सुन्नु, नेपाली जनता बेच्न पाउने होइन, यिनीहरूले जमिन बेच्न पाउने, हेलिकप्टर प्लेन बेच्न पाउने, हिँड्दा हिँड्दै मान्छे छप्काएर मार्न पाउने, हामीले यो मान्छे मार्ने यो चोर हो, यो दलाल हो, राष्ट्रघाती हो भनेर हामीले भन्न नपाउने हो।
हो हजुर हजुर
त्यही हो पुष्कर खतिवडा गुरुको आवाज, त्यही हो, त्यही हो हामीले आवाज बोलेको होइन।
हो। अरूले लुट्यो भनेर, अरूले चोर काम गर्यो भनेर तपाईँ हामीले नि गर्ने, अरूले गद्दार गरे, अरूले नियम विपरीत गयो भनेर गुरुले पनि नेताको फोटो जलाएकै हो हिजो हामीले प्रत्यक्ष देखेका छौँ।
लुट्यो लुट्यो यिनीहरू कसले नेपाली जनताले गद्दार गरेको छ।
हेर्नुहोस् हजुर,
यिनीहरूले मान्छे मारेको देख्नुभयो? राति सुतेको बेलामा यिनीहरूले मान्छे मारेको देख्नुभयो?
कानुनले कारवाही गरिरहेको छ होला त।
कहाँ कारवाही गर्यो? देश बेचेको देख्नुभयो? जमिन बेचेको देख्नुभयो?
मान्छे यति
सुन्नु,
कहाँ कारवाही
मान्छेहरू परराष्ट्र मन्त्रालयमा त
तपाईँको यो बोलेको भनेको यो
कहाँ कारवाही गरेको
हेर्नुहोस् न त,
म मात्रै होइन, म अहिले मेरो आफ्नो काम छोडेर आइरहेको छु।
त्यस्तो हाउडादारी कुरा गर्नुहुन्छ तपाईँहरू युवा भएर।
पत्रकारज्यू, म एउटा काम छोडेर आएको छु, म कसैको पार्टीको झोले कार्यकर्ता होइन, हड्डी खाने होइन।
हजुर,
सुन्नुहोस्, सुन्नु न ए बाबा, यहाँ
तपाईँहरूले जति बोल्यो एक्लै थुकी सुकी सहेल थुकी नदी आज 10 जना भन्दा छैन त यहाँ।
हामी
लाखौँ, यहाँ
त्यही भएर तपाईँहरूलाई उतारो शान्तिपूर्ण आन्दोलन गर्ने भन्दाखेरि
10 जना काफी छौँ। म एक्लै 20 जनासँग काफी छु भने हामी त 10 जना, हामी
2.75 करोड जनता छन्, 2.75 करोड जनता छन्।
आउँदै नसुन्ने ठाउँमा यता ल्याएर राखेको
सुन्नु सुन्नु, यो आवाज भनेको पुष्कर खतिवडाको मात्रै होइन।
सिङ्गो नेपालीहरूको आवाज हो, सिङ्गो नेपालीहरूको आवाज हो यो आवाज भनेको।
सुन्नुहोस्, यो देशमा हामीले यति मात्रै हामीले चाहिँ यसको यो के भनेर लेखेको छ, अधर्मी भ्रष्ट दलाल मुर्दाबाद भनेछ।
हजुर
यसमा के भनिएको छ भने यिनीहरूले जमिन बेचे, मान्छे मारे, प्लेन बेचे, होइन, देशको अस्मिता बेचे, हाम्रो शान बेचे, धर्म बेचे।
खोला नाला बेचे।
अब यिनीहरूलाई अनि खुट्टामा ढोक गरिदिनु पर्ने, यिनीहरूले देशको लागि के गरे? 1 2 3 बताउनुहोस्। कुनै हस्पिटल खोले? यो सडक हेर्नुहोस्, बालाजुदेखि यहाँ तपाईँको गौशालासम्म, तपाईँको एयरपोर्टसम्म जान लाग्यो भने 2 घन्टा लाग्छ। यो पदमा बसेका धर्मगुरुको मात्रै कुरा होइन, देशको कुरा छ होइन।
सुन्नु न, धर्मगुरु भनेको छ, धर्मगुरु कानुन नै नमान्ने कस्तो धर्मगुरुलाई भन्नुहोस्, यसको उत्तर दिनुहोस्। कानुन त मान्नु पर्यो, कानुन पनि मान्नु धर्म हो।
कानुन मान्छौ पहिला, यिनीहरूले मान्ने कि नमान्ने? यिनीहरूले मान्ने कि नमान्ने कानुन?
नेताको फोटो जलाउन पाइन्छ भने
जसले बना
अनि नेता को हो? हामीले दिएको हो नि भोट
मरोस् भनेर यमराजसँग पूजा गर्न पाइन्छ,
मान्छे मार्न पाइन्छ भन्ने।
होइन? मान्छे मारेकोलाई तपाईँले दोषी ठहर्नुहुन्छ कि यो पुत्ला जलाएकोलाई दोषी ठहर्नुहुन्छ?
यमराजसँग माग्न पाइन्छ।
पहिला अदालतले के ठहर्छ त्यो कुरा हो। त्यही भएर हामीले पुष्कर गुरुको मात्रै होइन, हामीले देशको चाहिँ एउटा चाहिँ
कानुन हजुरहरूले अघिदेखि
सुन्नु न, कानुन विपरीत गइसकेपछि प्रहरी प्रशासनले सरकारले समातेर छानबिन गर्न पाउने अधिकार त 24 दिन दिनु नि त भनेको।
यस्तो कानुन विपरीत भन्दा पनि कानुन
अब छानबिन गरौँ न त,
होइन, देशमा बस्ने नेताले,
विपरीत भन्दा पनि मान्छेले
तपाईँहरूलाई आजै निकाल्न परिहाल्ने के त
देश चलाउने नेताले कानुन मानेको देख्नु भएको छ तपाईँले?
भचकचाएको छ यो देशमा। यो देशलाई राष्ट्रघाती काम नगर, देशलाई डुबाउने काम नगर भनेर प्रत्येक जनताहरूले सजग गराउँदा नि नभएर यो आक्रोश हो, आक्रोश हो, आक्रोश पोख्न पाउँछ।
यो देश चलाउने नेताले कानुन मानेको देख्नु भएको छ? त्यत्रो सारा युवाहरूलाई लगेर विदेशमा बेचेको छ।
उनीहरूले मान्छे मारेर आक्रोश पोकेछ भने हामीले चाहिँ पुत्ला जलाएको छ, विरोध गरेर बास त्यति मात्रै हो, अरू केही पनि होइन।
हिजो समातेको आजै किन छोड्न पर्यो के धर्मगुरुलाई?
होइन,
24 दिन छानबिन
गल्ती छैन
हामीले
गरौँ।
भने मान्छेको
अब म्याद थपिसकेको छ, तपाईँहरूले कराएर चिच्याएर होला त के होला?
फोटो मात्रै होइन के, हामीले फोटो मात्रै होइन, अब
एउटा बोलीको आक्रोश हो,
हजुर।
हामीले पुतला जलाउँछौँ।
गुरुको एउटा बोलीको आक्रोश हो। यो आक्रोश गुरुको मात्रै होइन, सब यो आम नेपाली जनताहरूको हो। उहाँहरू नसुध्रिएको भएर देश चाहिँ भड्खारोमा गयो होइन, देशको अस्मिता लुटियो होइन, देशमा चाहिँ के अरे पुरै भ्रष्टाचारी भयो, देश बनेन।
सद्बुद्धि पलाओस् हरामीहरूको।
हेर्नुहोस् बाटोघाटोको अवस्था, ट्राफिक जाम हेर्नुहोस्, यो सब चाहिँ दोष यो नेपाल सरकार हो। किन कर मैले तिरेको छु, मैले कमाएको छु, मेरो पैसामा चाहिँ नेपाल सरकारको मन्त्री बनाउँदा, यो राष्ट्र के बनाउँदा यिनीहरूले सब लुटेर खाइरहेको, त्यसको आवाज हो यो
पुष्कर खतिवडा गुरुको तपाईँहरूलाई के चाहिँ बानी मन पर्यो के?
होइन। पुष्कर
उहाँको कुरा के चाहिँ मन पर्यो भन्नुहोस् त?
खतिवडा गुरुको कुनै बानी आनी बानीसँग मेरो कुनै ऊ होइन।
के कारणले तपाईँहरू आन्दोलनमा उहाँको नाममा आन्दोलन गर्न आउनुभयो, रिहाईको म्याटरमा?
उहाँको चाहिँ जुन आवाज छ हो, त्यो आवाजलाई लिएर उहाँले जे बोल्नु भएको छ सत्यता बोल्नु भएको छ हो, ठिक छ। उहाँले केही काम नराम्रो कामहरू चाहिँ संविधान विपरीत गर्नुभयो होला भन्छु म, ठिक छ।
हजुर हजुर। नगरेको भए घरमै पूजाआजा गर्दै प्रसाद पनि बाँड्न नपाउँदैकन गिरफ्तार गर्थ्यो त प्रहरीले।
सुन्नु न, होइन गर्नुभयो होला, मैले माने, संविधान विपरीत काम गर्नुभयो होला, ल ठिक छ, उहाँ जनता हो।
हजुर हजुर।
तर पदमा बस्ने चाहिँ हाम्रा नालायकहरूले कतिवटा संविधान चाहिँ उहाँहरूले उल्लङ्घन गर्नुभएको छ, देश बेच्नु भएको छ, मान्छे मार्नु भएको छ, उहाँहरूलाई नियम कानुन लाग्दैन। पहिला उहाँहरूलाई कारवाही गरेर बल्ल पुष्प हाम्रो गुरुलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने कुरा हो।
गुरुलाई छिटै छोडेन आजै छोडेन भने के हुन्छ त?
गलत गरेकालाई कारवाही गर्नुहोस्, नगर्ने होइन।
तपाईँहरूको प्लानिङ के छ, उद्देश्य के छ?
हामी आन्दोलनमा जान्छौँ, निरन्तर
होइन, अनि
मैले भनिसके त त्यस्ता फोटाहरू प्रति व्यक्तिको घरमा जल्छन् क्या भोलिबाट।
आन्दोलन।
पुष्कर गुरु भनेको हिन्दू धर्मको एक प्रतीक हो, जुन नालायक नेता हिन्दू धर्म निरपक्ष गरेर बसेका नेता हुन्। एउटा धर्ममाथि सबभन्दा ठुलो प्रहार भयो पुष्कर गुरु भन्दा पनि धर्ममाथि प्रहार भइरहेको छ अहिले, बुझ्नुभयो नि?
यो आन्दोलन बढ्छ, उग्र रूप लिन्छ यो आन्दोलनले, छोडेन छिटो रिहाई भएन भने।
मैले भने नि प्रति व्यक्तिको घरमा जल्छ।
आज बिउ मात्रै रोपिएको हो, आज बिउ मात्रै
प्रत्येक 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 आम
प्रत्येक व्यक्तिहरूको
रोपिएको हो,
नागरिकहरूले
घर घरमा
यो भोलिको दिनमा
आवाज उठाउँछन् यो
हजुर।
विशाल रूप हुन सक्छ।
धर्मगुरुले गरे अनुसारको पूजा अर्चना प्रत्येकको घरमा आजको मितिदेखि हुनेछ। फेरि
ए
तपाईँहरूले यहाँ 10 जना देख्नुभयो नि, हामीले 100 जना बालुवाटारमा खटाएका छौँ धरना बस्नलाई।
हाम्रो यदि धर्मगुरु
जबसम्म पुष्कर खतिवडा रिहाई हुनुहुन्न तबसम्म हामी बालुवा यो चक्रपथको चोकमा बस्नुपर्छ कि बालुवाटारको चोकमा बस्नुपर्छ कि हामी सिंहदरबार बस्नुपर्छ कि हामी बालकोट बस्नुपर्छ, हामी धरना बस्न गइरहेको छौँ।
सिंहदरबारमा
तपाईँले 10 जना देख्नुभएको छ, हामी सरकार विरुद्ध 10 जनाका बिच जबसम्म पुष्कर खतिवडाले रिहाई पाउनुहुन्न, न्याय पाउनुहुन्न तबसम्म हामी यही धरना बस्छौँ, यही खान्छौँ, यही सुत्छौँ, यही बस्छौँ, यही सडकमा सुत्छौँ। अब जनताको आक्रोश बढिसकेको छ।
यहीँ आन्दोलन गर्छौँ।
पुष्कर खतिवडा जस्तो महान व्यक्ति धर्मगुरु पाउनु भनेको यो नेपालले सच्चा छोरो पाउनु हो। तपाईँलाई 21 तोपको सलामी छ, तपाईँलाई सम्पूर्ण नेपाली जनताको साथ र सपोर्ट छ। तपाईँ ढुक्क हुनुहोस्, तपाईँ जहाँ हुनुहुन्छ तपाईँ ढुक्क हुनुहोस्, तपाईँको साथमा हामी छौँ। सम्पूर्ण नेपाली जनता छ, सम्पूर्ण धर्मगुरुहरूको साथ छ, सपोर्ट छ। हाम्रो आन्दोलन जारी रहनेछ जबसम्म पुष्कर खतिवडाज्यू रिहाई हुनुहुन्न तबसम्म हामी सडकमा सुत्छौँ, सडकमा बस्छौँ, सडकमा खान्छौँ। यो कसैले रोकेर रोकिन्न, यो कसैले झेकेर झेकिन्न, न त माओवादीले झेकेर झेकिन्छ, न त एमाले झेकेर झेकिन्छ, न त काङ्ग्रेसले झेकेर झेकिन्छ, न त गृहमन्त्रीले झेकेर झेकिन्छ। त्यसका लागि पाइला पाइलामा बलिदान दिन तयार छौँ। ढुक्क हुनुहोस् पुष्कर खतिवडा गुरु, तपाईँको लागि साथ छ, बलिदान छ, त्यसका लागि खटे आएका छौँ हामी। ढुक्क हुनुहोस्।
हाम्रो आँखाले देखेको 10 जना हो, 100 जना भनिदिनु त परेन नि हामीले, हो कि भन्नुहोस् त?
पर्दैन।
हामीले त देखेको जे छ सत्यता त्यो त बोलिदिने हो।
तपाईँले यहाँ देख्दाखेरि 100 जना होला।
एक काठी सलाइले सिङ्गो जङ्गल आगो लागेको देख्नु भएको छ।
भन्ने कि नौजना छ भनिदिनु।
हजुर,
सच्चा स्वतन्त्र व्यक्ति एकजना भए सिङ्गो देशलाई काफी हुन्छ, बुझ्नुभयो नि? एक काठी सलाइले जसरी जलाउँछ नि, जो स्वच्छ र सच्चा छ त्यो एकजना भयो भने, मैले भने त पुष्कर खतिवडा एकजनाले अहिले यहाँ सरकार हल्लिएको छैन भनेपछि तपाईँले
त्यो त हो।
एकजना गुरुले सरकार हल्लाउनु भयो नि,
त
अब महाराजगञ्जबाट तपाईँहरूलाई भाटभटेनी ल्याइदिए, भाटभटेनीबाट तपाईँहरू बिस्तारै भोलिदेखि सेलाइहाल्नुहुन्छ नि।
यहाँबाट हामी बालुवाटार जान्छौँ के, यहाँबाट त लखार्छ, यहाँबाट त परोसारलाई, तर चक्रपथबाट हामीलाई सारे पनि हामी बालुवाटार जान्छौँ, हामी बालकोट जान्छौँ, हामी सिंहदरबार जान्छौँ।
भनिसके त यो।
त्यसका लागि हामी अग्रिम तयार छौँ। यहाँ हजुरले 10जना देख्नुभयो, हामीले कन्ट्याक्टमा ल्याइसकेको छौँ। 100जना 1000जना किन नहोस्, हामी सरकारका विरुद्ध यति नै काफी छ। तपाईँहरूले हेर्दै गर्नुहोला, यो आन्दोलनले उग्र रूप लिनेछ।
तपाईँहरू शान्तिपूर्ण आन्दोलन गर्न त त्यहाँ चक्रपथ चौकी अगाडि जानु भएको होइन, तोडफोड गरेर त केही गर्न त होइन नि, हुलहुज्जत गरेर केही गर्न त होइन नि, होइन?
मैले भनिसकेँ त भाइ, एकजना पुष्कर गुरुले सरकार हल्लिएको छ भने यत्रो
के कारणले तपाईँहरूलाई यता पठाइयो?
हामी त 10 जना छौँ।
10 जनाको हुलमा एउटा प्रहरी चौकी हल्लिनु ठुलो कुरो भएन नि त,
पुष्कर खतिवडा गुरुलाई जेल हालिन्छ भने
हजुर,
बुझ्नुभयो नि?
के धर्म प्रसाद ढकालका त्यो केपी ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई किन जेल हालिन्न? यो सम्पूर्ण नेपाली जनताको प्रश्न हो। केपी ओलीलाई जेल हाल्ने कि नहाल्ने? त्यही 5000 हत्यारा प्रचण्ड अहिले सत्तामा हुनुहुन्छ, अहिले त्यसलाई कारबाही गर्ने कि नगर्ने? अहिले त्यही 5000 मार्ने भन्ने खुलेआम प्रधानमन्त्री भएर बस्छन् सत्तामा, तिनीहरूलाई कारबाही गर्ने कि नगर्ने? तपाईँहरूले गर्ने कि नगर्ने? नेपाली जनता उठ्नुहोस्, जाग्नुहोस्, घर घरबाट कुटो कोदालो लिएर तरबार सहित लिएर आउनुहोस्। तपाईँको साथमा हामी छौँ, तपाईँको साथमा हामी छौँ।
अब दिउँसभरि तपाईँहरूको यत्तिकै हुन्छ यहाँ।
यत्तिकै हुन्छ, यो उग्र रूप लिन्छ यो आन्दोलनले।
नै हाम्रो मैले भने नि भर्खर यो सुरुवाती मात्रै हो होइन।
हजुर,
यदि पुष्कर खतिवडा छोडिएन भने आन्दोलनले ठुलो रूप लिन्छ होइन। जब 3 करोड नेपाली जनताको रगत उम्लिन्छ नि, अहिलेका गृहमन्त्री र प्रहरी प्रशासनको केही पनि लाग्दैन। जनता उम्लिसकेपछि जनता नै जनार्दन हो, जनताले बनाएका राष्ट्रपति प्रधानमन्त्री हुन्, जनताभन्दा ठुलो कोही पनि छैन। र जब जनतालाई दमन गर्न खोजिन्छ र जनताको रगत उम्लिन्छ भने यी गृहमन्त्री, यी प्रधानमन्त्री, राष्ट्रपति जनताको लागि केही पनि होइनन्, बुझ्नुभयो नि?
अब उहाँले गल्ती गरेकै कारण हेर्नु हामीलाई समाते जस्तो लाग्छ होइन,
गल्ती होइन, गल्ती गर्नु भएको छैन।
गल्ती
जुन नेताको बुद्धि छैन त्यो नेताको बुद्धि
कानुन विपरीत गरेकै जस्तो लाग्छ कार्य।
मान्छेको आफ्नो हक अधिकार प्रयोग गरेर मान्छेले विरोध गर्न नपाउने यो लोकतन्त्र लिएर आएको, हामीले लोकतन्त्र लिएर आएको किन, गणतन्त्र लिएर आएको किन?
आओस् भन्नु गल्ती होइन।
हामीले त सत्तामा भएको मान्छेको विरोध गर्न पाइएन भनेर राजा फाले होला नि हिजोको दिनमा। तर आज त्यही लोकतन्त्र र गणतन्त्र ल्याउने मान्छेको विरोध गर्न पाइएन भने त राजाभन्दा निरङ्कुश त यिनीहरू रहेछन् नि, खुलेआम देखिरहेको छ नि, होइन र? मान्छेको विरोध गर्ने हरेकको एउटा एउटा तरिका हुन्छ। कसैले पुतला जलाउलान्, कसैले मसाल जुलुस गर्लान्। उहाँ धर्मगुरु हो, उहाँले पूजा गर्नुभयो।
होइन, उहाँले सद्बुद्धि आओस् सद्बुद्धि आओस् नेताहरूको भन्दै पूजा मात्र गरेको भए ठिक थियो कि, फोटो जलाएर यमासँग के मागे होला
14 दाइ,
अरे यार
हेर्नु त।
14।
गुरुले मात्रै फोटो जलाएको छ, दुनियाँले फोटो जलाएर दुनियाँलाई होइन गरेर सबै कुरा गरेर खोइ त जलाउनेहरूको त फोटो जलाउने काट्छन् उस्तै भेट्यो भने अहिलेका नेताहरूलाई नि जनताले उस्तै तातो खुमा भेट्यो भने काट्छन्। फोटो जलाउनु त नर्मल गर्नुभयो गुरुले, कुरा बुझ्नुभयो? भगवान् परमेश्वरी भगवान् भन्दा पानी पर्छ भनेर बुझ्नु जनताको लागि नि हो नि त। त्यो भगवान्लाई एउटा पूजा गर्दा जेल हाल्ने, ऊ हाल्ने, नेल हाल्ने भन्ने कुरा चाहिँ यो एकदम अजन मूर्ख हो क्या अहिलेको नेता, अहिलेको परिस्थिति।
तपाईँले बोलिराखेको कुरो गलत भइराखेको छ, तपाईँले काट्छन् भन्ने आएको छन्, काट्न कसले कसले पाउँछ कानुन राज्यमा?
अहिले खै अहिले अनि
काट्न त काटेर त आइसके त यिनीहरू सत्तामा
कानुनको पालना नगरेकै कारणमा धर्मगुरुलाई
आइसक्यो त, खै काटेर
आएका मान्छे काटेर त हो
समातेको।
आएकोले केही गर्न सक्यो अहिलेसम्म?
नि। मान्छे काटेर उनीहरू सत्तामा आएका हुन्, यिनीहरूले सिकाएका हुन् नि त।
काटेर आइसके,
सत्तामा मान्छे काटेर आएका होइनन् भने होइन भन्नु।
खै त काटेर आइसकेको शब्दमा अनि हामीले ल
17,000 चाहिँ यिनीहरूकै कारणले मरेको हो नि।
हिजोसम्म यहाँ सुन्नु,
युद्धको बेला हो नि त, सरकार त माओवादी युद्ध घोषणा गरे, युद्धमा त मर्ने मार्ने भइहाल्छ नि।
युद्धको बेला भनेर युद्धको बेला हो, युद्धको बेला भने जे पनि गर्नु मान्छे सुतिराखेको मान्छेलाई काट्न मिल्छ, हिँडिराखेको मान्छेलाई काट्न मिल्छ।
एउटाले यहाँ सुन्नु, कोही मान्छे धामी एउटा धामी बस्छ, एउटा मान्छे धामी बस्छ, अब उसको गुरु गुफा पसेको छ अरे, अरे यार बिमारी भएर गुरु तपाईँले जान्नुभएको छ नि, उसले फुकेर निको भएर भने यसलाई जेल हाल्नु लगेर त्यो राम्रो हो। गुफा परोस् के भयो, उसले जानेको मन्त्र गरेको हो नि त यार, मन्तरै गर्न नपाउनु। त्यसो हो भने हामी अब त्यसो गरौँ न, अब यहाँ हाम्रो नेपालमा नेपाली टोपी नाम सबै यसरी फुल्काएर फेसन म के अरे फेसन सो गर्ने भने मुसलमानले टोपी लगाएर ठाडो पारेर हिँड्न मिल्छ?
गल्ती नै नगरेको भए प्रहरीले घर लाँदा पूजा गरेको ठाउँबाट किन गिरफ्तार गर्थ्यो त
आफ्नो प्रकृतिमा हुन्छ क्या।
मैले भने त कानुन नेपालको
भने तपाईँहरूले सोच्नुहुन्न यी तपाईँले?
कानुन सही नै हुन्छ भन्ने छैन,
अन्धो कानुन छ, कानुन छैन देशमा,
हजुर हजुर,
कानुन मात्रै हुन्छ भन्ने पनि छैन।
अन्धो कानुन हो देशमा, कानुन छैन।
अनि हो
प्रहरी भनेको गृहमन्त्री जे अराए त्यही गर्ने हो नेपाल प्रहरीले, सरकारको अर्डर मान्नुपर्ने मात्रै हो।
हो हो सरकारको अर्डर मान्ने मात्रै हो,
जुन नै मैले भने नि गृहमन्त्रीले पनि आफ्नो पार्टीको दम देखाएको हो होइन।
गृहमन्त्रीको गोजीको कानुन पनि होइन नि त, उहाँले त्यो रिस उठ्या भरमा होइन नि त त्यो समातेको भने।
यस्तो गृहमन्त्री धेरै दिन टिक्दैनन्। जो रवि लामिछाने जस्तो गृहमन्त्री त टिकेन भने रमेश लेखक त सायद नेपालमा कसैले पनि नचिनेको अनुहार र नचिनेको मान्छे हो।
होइन,
यो गृहमन्त्रीको झन् कसैले पनि मान्दैनन् क्या,
हामीले उत्तर यसरी दिउँ न, फोटो मात्रै होइन, पुत्लै जल्छ त।
ल
राजनीतिमा पुत्ला जल्छ, खराब मान्छेहरूको पुत्ला जल्छ।
मान्छे चल्छन् त।
हो पुत्ला
पुत्ला जलाउन तयार छौँ हामी। के को फोटो जलाउनेको कुरा गर्दै हुनुहुन्छ?
अनि हो पुत्ला
फोटो
होइन, पब्लिक
यहाँ
मात्र होइन, पुत्ला
भए
यस्तो पब्लिकमा यहाँ भेट्यो भने पुत्ला मात्रै नै पोती हानिन्छ भने अत्याचार गर्नेलाई कुटिन्छ त।
जल्छ, आन्दोलन उठ्छ।
यहाँ के को पुत्ला मात्रै त्यस्तै गऱ्यो भने होइन।
यो अन्यायको द्योतक हो। अहिले पुष्कर खतिवडामाथि जे ज्यादती गरिएको छ, यो ज्यादती लोकतन्त्रका विरुद्ध गरिएको छ।
अनि एउटा मान्छेले यहाँ धर्म हो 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 सब राजनीति
वर्तमान संविधानलाई हामी आन्दोलनकारीले मान्दैनौँ।
संविधान मान्दैनौँ भने संविधान अनुसार कानुन किन भनेर सोध्ने क्वेसनको हामीलाई उत्तर दिन जरुरी छैन।
सुन्नु न, पब्लिक भएर पब्लिक भएर आन्दोलनकारी मिलेर पुतला जलाएको त हामीले पनि देखेका छौँ, खिचेका पनि छौँ।
हामी संविधान मान्दैनौँ।
त्यसरी जला भए त पुष्कर खतिवडा गुरुलाई समात्ने थिएन होला, धेरैजना हुन्थ्यो, कतिजनालाई समात्ने भन्ने हुन्थ्यो, एकजना भएर सजिलो भयो नि त।
जहिले सुकै विचार एकजनाले मात्रै ल्याउँछ। उहाँले हिजो एकजनाले फोटो जलाउनु भयो, आज फोटो जलाउन तयार भएका मान्छे 20-30 जना त देख्नु भएको छ। हामी हजारौँ छौँ त भन्दैनौँ, आज 20-30 जना देख्नु भएको छ। यही भोलि 200 जना देख्नुहुन्छ, 200 जना देख्नुहुन्छ।
500 जना नि 1000 जना नि
हामी यो अन्यायका विरुद्ध उत्रेका छौँ। यो अन्याय सरकारको ज्यादतीको विरोध गर्छौँ। सरकारको ज्यादतीका विरुद्धमा हामी निरन्तर निरन्तर आन्दोलनमा छौँ।
ल ल ल, तपाईँ सबैजनालाई धन्यवाद। तपाईँहरूको कामको उद्देश्यतिर लाग्नु होला होइन।
निरन्तर हामी आन्दोलन जारी गरिरहन्छौँ होइन, हिँडिराखेको हुन्छौँ।
तपाईँहरूको आन्दोलनको उद्देश्य बताइदिनु।
हाम्रो आन्दोलनको उद्देश्य तपाईँलाई थाहा छ, हेर्नुहोस्, हामीलाई बढी तपाईँलाई थाहा छ। हिजो पुष्कर गुरु
तपाईँले अघि भर्खर दुर्गा प्रसाई आउँदै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो, खोइ त आउनु भएन त अहिलेसम्म।
होइन, उहाँ आउँदै हुनु होला, होइन, आउँछु भन्नुभएको थियो, सायद बाटोमा हुनु होला।
हजुर, ए दुर्गा प्रसाईको पनि साथ छ यो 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 पुष्कर खतिवडाको रिहाईको लागि।
यो दुर्गा प्रसाईको मात्रै होइन, यस्तो सुन्नुहोस्, दुर्गा प्रसाईको मात्रै होइन, यति बेला भ्रष्ट दलाल नेता भन्दा कुलाङ्गार कपुत पाकेटमार चोरा खन्ती बाहेक सबैको साथ छ।
सबै सब आम जनता, नेपाली जनताहरूको
हो, गुड, राम्रो हो, सही सही।
सबैले बुझ्नुपर्ने आवश्यकता छ होइन। यी तपाईँको अधर्मीहरू हेर्नुहोस्, यो धर्मै नमान्ने होइन, क्या हो हिन्दू धर्म भन्थे हेर्नुहोस् हिजो होइन। आज तपाईँको लेबर चाहिँ एउटा पूजा गर्दाखेरि यिनीहरू त मर्छु पनि डर रहेछ नि त, किन डराउनु पऱ्यो अनावश्यक रूपमा होइन? सामान्य पूजा गर्दा मर्छु पनि डराउनेले तपाईँको लेबर चाहिँ धर्म मान्नु पऱ्यो नि त, धर्मअनुसार पालना गर्नु पऱ्यो नि, परेन? अनि तपाईँको आज धर्मगुरुलाई बन्दी चाहिँ बनाएर राख्ने, जेलमा ल्याएर थुन्ने, जस्तै हामीहरूलाई समाउँदा पनि हिजोको दिनमा हेर्नुहोस् 24 घन्टा राख्थ्यो होइन, म्याथ थप्नालाई उहाँलाई 2 घन्टामा लग्यो।
धर्मगुरुले त यमराजसँग प्रार्थना गरिदिने, छिटो लैजाओस् भनेर प्रार्थना गरिदिने।
यी चोरा खन्ती पाकेटमा किन पाल्ने भने क्या? हिजो भर्खर देख्नु भएन 30 करोड कति ऋण ल्याउने भनेर, त्यो तपाईँ हामीले ल्याउनु लाग्यो होइन।
धर्मगुरु होइन, विचारलाई क्वालिटी गर्ने।
अहिले सुन्नुहोस्, यति बेला तपाईँको के छ भने व्यवसाय गर्छु, ऋण देऊ, रोजगार देऊ भन्दा रोजगार दिँदैन। विदेश जानलाई चाहिँ बिना तपाईँको धितो ऋण दिने हेर्नुहोस्, अनि विदेश पठाउने, मान्छे बेच्ने, तस्कर गर्ने, अनि उताबाट रेमिटेन्स देश चलाउने, यही गर्नु खोजे होइन। यिनका कार्यकर्ता र कारिन्दा पाल्ने, त्यही काम गर्न लाग्यो यिनीहरूले। ल भन्नुहोस् न।
उहाँले गरेको पुष्कर खतिवडालाई हिजो पक्राउ गिरफ्तार गर्दा हामी प्रत्यक्षदर्शी त्यही थियौँ है।
हो हजुर हो,
सद्बुद्धि आओस् भनेर पूजा गर्नु त ठिक थियो, यमराजसँग छिटो लैजा फोटै जलाउनु भनेको त अलिक कानुन संविधान विपरीत भयो कि जस्तो लाग्यो,
फोटो होइन क्या, सुन्नुहोस् न, संविधान विरोधीले
अधर्मीलाई लैजा त भनिदियो।
त्यही कारणले समाते जस्तो लाग्दैन।
तपाईँले संविधानको कुरा गरिरहनु भएको छ होइन, संविधानको कुरा गरिरहनु भएको छ, संविधान विरोधीले संविधान चलाइरहेको छ हेर्नुहोस्, यो व्यवस्थै मान्दैन। हेर्नु है, घरमा तपाईँकोले चाहिँ बाउलाई निकालेर काका ल्याएर राख्यो भने के हुन्छ? त्यो घर चल्छ, सधैँ ठिक छ? बाउ बाउ नै हो क्या, काका पायो भने बाउ पछि हुने हेर्नुहोस्। त्यस कारणले गर्दा संविधान नमान्ने संविधान चलाउँछन्, गणतन्त्र नमान्ने गणतन्त्र चलाउँछन्। अस्ति पनि गणतन्त्र दिवस दिन लास बोकेर लिएर गणतन्त्र लासै चलाओ होइन। तपाईँको फोटोको कुरामा नअड्किनु भने उहाँले भन्नु भएको छ त भने सकेदेखि मिल्ने हुने भए लिएर आएर मर्तेल खनाएर आऊ लाइन हुन्थ्यो भन्नुभयो हेर्नुहोस्। आम सरसाना मरे यिनीहरूले देख्छ, एउटा बाटो बनाउन सक्दैन, पुल बनाउन सक्दैन। त्यही तपाईँको खाने खोला र यहाँ नागढुङ्गा बाटोहरू त अहिले कुन अवस्था छ, त्यहाँसम्म पुग्नु पर्दैन। यहीँ तपाईँको कलङ्कीबाट यता हजुरको चाहिँ चाबल जाने बाटो हेर्नु त कस्तो छ, गङ्गोबो एरियामा त्यो बनाउन सक्छ? मेलम्ची पानीमा भर्ता गरेर आयो यिनीहरूले, ट्याङ्करमा कमिसन खान्छ, झारमा कमिसन खान्छ हेर्नुहोस्, मिनी वाटरमा कमिसन खान्छ, त्यो पानी कहिले ल्याउनु हुँदैन हेर्नु है। अनि यिनीहरूले आफ्नो र आफन्त बारेमा सोध्नु हुने, अनि हामीले देशको बारेमा सोध्नु नहुने हुन्छ, देशको चिन्ता गर्नु नहुने हुन्छ। हामीले त सिङ्गो देशको बारेमा सोचेका छौँ, मुलुकको बारेमा सोचेका छौँ, जनताको बारेमा सोचेका छौँ, भावी पुस्ताको बारेमा सोचेका छौँ। गुरुले त्यो सोचेर नै गर्नुभएको होइन, सच्चा इमान्दार गरे होइन नि त। सच्चा इमान्दार गरे भए त साथी उहाँहरू पनि विरोधमा आउनुहुन्थ्यो होला, हामी जस्तै सडकमा, हामीले पक्षमा आउँछौँ, विपक्षमा आउँथ्यो होला नि त।
सबैको पुरै राणा।
उनीहरूले बोल्न सक्ने ठाउँ छ? ल भन्नु त मलाई देखाइनु त। धर्मै नमान्नेलाई नि के सरकार भने क्या? क्रिस्चियनको धर्म मानिरहनु उनीहरू उतै मानिरहन्। अनि हामीले त आफ्नो परम्परा रीतिरिवाज चालचलन संस्कृति मान्नु पऱ्यो नि त। अनि हाम्रो बाबुबाजेले अँगालेको धर्म संस्कृति त त्यो मानिरहेको छौँ, अँगालिरहेको छौँ। त्यस कारणले गर्दा हेर्नुहोस्, गुरुले जे गर्नुभएको छ ठिक गर्नुभएको छ। निशर्त रूपमा उहाँलाई जति सक्दो चाँडो रिहाई गरेन भने थप हामी सशक्त ढङ्गले अघि बढ्छौँ, आन्दोलन चर्काउँछौँ, उग्र रूप लिन्छौँ। हेर्नुहोस्,
आजै रिहाई हुनुपर्छ भन्ने तपाईँहरूको माग
हामी जति सक्दो चाँडो निशर्त रिहाई होस्, बिना शर्त भएन भने हामीले अघि पनि भनिसकेँ, थप हामी अघि बढ्छौँ, सशक्त ढङ्गले हामी अघि बढ्छौँ।
भएन भने
हिजोको दिनमा हेर्नुहोस्, श्रीनिवास गुरुलाई सुनिल तरिकाले फसाइयो, जेल हालियो, आज पुष्कर खतिवडालाई हाल्दैछन्। भोलि तपाईँको अरूलाई पनि नहाल्ला भन्न सकिन्न। हेर्नुहोस्, बाटो खानेले बाछो पनि खान्छ, यो कुरा हामीले बुझ्नुपर्छ। हेर्नुहोस् होइन, तपाईँको भोलि जो कोहीलाई हाल्न सक्दैन, सुनिश्चित तरिकाले योजनाबद्ध ढङ्गले फसाउँछन्, यिनीहरूको कामै त्यही हो। यी पाकेटमार चोरा खन्तीहरूलाई हेर्नुहोस्, जति सक्दो चाँडो जनताले च्याप्प कटलमा समातेर ल्याएर सडकमा पसार्नुपर्छ भन्छ। हेर्नुहोस् म चाहिँ
तपाईँहरूले फोटोको कुरो गर्दा गर्दा फोटोकै जलाएकै कारण समातिएको हेर्नुहोस्।
फोटो जलाउँदा अलिकति बदमासी गरे जस्तो लाग्दैन तपाईँहरूलाई?
कस्तो फोटो चलाउँदा बदमासी भने क्या? प्रेम प्रसाद आचार्य आफै जलेर मर्दा यिनीहरूले वास्ता गरे, यिनीहरूले खोजे
एउटै
होइन, फोटोको कुरा होइन के, देशको कुरा छ, अस्मिताको कुरा छ, राष्ट्र स्वाधीनताको कुरा छ क्या।
होइन। हिजो भर्खर तपाईँको हिजो भर्खर हजुरको लेखबर चाहिँ उता महाकाली नदीमा एउटा लेडिज हाम फाल्नु बित्नु भयो हेर्नुहोस्, कहिले कोसीमा हाम फालिरहेको छ, त्यो भएर यिनीहरूले कहिले देखाएको छ?
तपाईँले एउटै कुरा दोहोऱ्याउनुहुन्छ।
जनताले तडपाएर मारे होइन यिनीहरूले, हतेर यिनीहरू होइन, जान जानी मारे होइन। ल भन्नु न, फोटोमा तपाईँहरू नअड्किनु भने फोटो केही पनि होइन क्या, फोटो त हामी अहिले पनि चलाइदिन्छौँ, फोटो ठुलो कुरा होइन, हामी फोटो अहिले पनि चलाइदिन सक्छौँ।
एउटा फोटोमा मात्रै अड्किराख्नु भएको छ तपाईँ। ज्यान मारेले सजाय पाएन भन्ने कुरामा तपाईँहरू अड्किनुहुन्न, त्यतातिर जानुहुन्न।
समाएर केही पनि बिग्रिने यिनीहरू कामै सम्म हालिदिँदैन भने अरू काम के छ र? के चाहिँ गर्न सक्छ यिनीहरूले? हजारौँ मान्छे मारेर त्यहाँ त्यो ठाउँ पुगेको छ होइन। तपाईँकोले गएर चाहिँ क्रियापुत्री मारे, धर्मगुरु मारे हेर्नुहोस् होइन, मठ मन्दिर भत्काए, तपाईँकोले गएर चाहिँ धर्मशाला भत्काए, बाटो भत्काए, पुल भत्काए, स्वास्थ्य चौकी भत्काए, विद्यालय भत्काए, त्यो ठाउँ त्यो गर्दै त्यो ठाउँ पुग्यो नि त। सिकाउने यिनीहरू होइन, आम जनतालाई सिकाए यिनीहरूले होइन, त्यही कुरो सिकाएन हामीले, जनताले त्यही कुरो सिकायो क्या। हेर्नुहोस् यो फोटोमा तपाईँहरू नअड्किनु क्या, फोटो चलाएर केही पनि भएन, केही बिग्रेन। मान्छेले भन्छन् उनको आयु चल्छन् भन्छ, आयु बढ्छ भन्छ,
होइन, कारणै त्यही हो कि भन्ने कुरो के उहाँलाई हिजो पक्राउ गर्नुको कारण?
कारण त यस्तो क्या, पराकाष्ठा हो क्या हेर्नुहोस् होइन। तपाईँको झुकेको शिर र भत्किया भिरप्रति कसैको आश हुन्न हेर्नुहोस्। यति बेला गणतन्त्र त्यो अवस्था छ, कति बेला सिद्धिन्छ थाहा छैन हेर्नु होइन। तपाईँको चाहिँ तेल छौन्जेल न बत्तीको खेल हुने हो होइन। तपाईँको चाहिँ तेल सकेपछि बत्ती खेल सकियो, त्यस्तै यति बेला गणतन्त्रको है त्यो चाहिँ बत्ती सकिसक्यो, तेल सकिसकेको छ हेर्नुहोस् होइन। यो कुरो सबै आम सर्वसाधारण जनताले बुझिसकेका छन्। यति बेला तपाईँ के भने हामी चाहिँ यसलाई चाहिँ के गरिरहेको छ यिनीहरूले हेर्नुहोस्, ऋणै ऋण लगाइदिएको छ हेर्नु है। तपाईँको लेखर चाहिँ देश करिब 30 करोड ऋणमा डुबायो, भएको उद्योग कलकारखाना बेचेर खायो होइन। हजुरको चाहिँ देश दलदलमा फसायो हेर्नुहोस्। युवा पुस्ता सबै विदेशी जाने खाडी जाने बनाइदियो यिनीहरूले, उनीहरू यहाँ मोज मस्ती गरेर बसिरहेको छ। उपसभामुखले मान्छे तस्कर गरेको अस्ति न्युज हामीले हेरेनौँ। अहिलेको परराष्ट्र मन्त्रीले मान्छे बेचे, तपाईँको चाहिँ भुटानी शरणार्थी बनाएर बेचे थाहा भएन। नेपालीलाई मात्रै चाइनिजलाई धरी नेपाली भुटानी शरणार्थी बनाएर बेच्दैछ हेर्नुहोस्। अनि यिनीहरूले के चाहिँ काम बाँकी राख्ला मलाई भन्नु त? यिनीहरूको पक्षमा बोल्न पर्ने के छ मलाई भन्नुहोस् ल। तपाईँलाई म एउटा प्रश्न गरेँ आज, देशको बारेमा चिन्ता गर्ने, जनताको बारेमा सोच्ने, दिनदेखि असहाय गरेको बारेमा बोल्ने मलाई एउटा नेता देखाइनुहोस्, त्यसको खुट्टा पानी जुत्ता बोकिदिन्छु म आजीवनमा, त्यसको घरमा हलिबस्छु म। एउटा मलाई देखाइदिन्छु, घरमा फुल कोरिदिन्छु, तपाईँको गमलामा पानी हालिदिन्छु, कोट बोकिदिन्छु, गाडी पुछिदिन्छु, तपाईँको लिएको चाहिँ किचनमा काम गर्छु म हेर्नुहोस्।
सही हो, सही हो।
त्यति रिस क्रोध छ तपाईँहरूलाई नेतामाथि।
रिस होइन क्या, यथार्थ कुरो बोले मैले हेर्नुहोस्, भएको कुरो राखेको हो। किन रिस्ने? मलाई मेरो लिनु पनि छैन, दिनु पनि छैन, उनीहरूसँग मेरो व्यक्तिगत दुश्मनी केही पनि छैन हेर्नुहोस्। यिनीहरूले देश बिगारे, भएको देश बिगारे, बनाएनन् सपारेन भनेर चाहिँ युवाहरूको आम जनता आक्रोश हो।
तपाईँहरूलाई त्यसो भए धर्मगुरु पुष्कर खतिवडाको दोष गल्ती छैन जस्तो लाग्छ, छिटो रिहाई हुनुपर्छ भन्ने तपाईँहरूको माग।
पुष्कर खतिवडाको दोष गल्ती केही पनि छैन हेर्नुहोस्। उहाँले जे गर्नुभएको ठिक गर्नुभएको छ। मैले त अझै के पनि भनेको भने त्यो उहाँलाई सकेदेखि अहिले भर्खर छुट्याएर लिएर गएर त्यो जुन पूजा गर्नुभएको थियो त्यो पुगेको छैन हेर्नुहोस्, पुरा भएन, त्यो पूजा गर्नुपर्छ।
अलिकति बाँकी छ भन्दै हुनुहुन्थ्यो, प्रहरीले समातेर जबरजस्ती लिएर आयो अरे।
बाँकी छ, सुन्नुहोस् हो, त्यो पूजा गर्न बाँकी छ। उहाँलाई लिएर गएर चाहिँ त्यो पूजा गरेर ल्याएर छुटाएर लानुपर्छ हेर्नुहोस्। नभए त्यो फुल प्रसाद त्यहाँ के के छ बाँकी अक्षताहरू त्यो सबै ल्याएर यहीँ राखेर पूजा गर्नुपर्छ हेर्नुहोस्, त्यही चौकीभित्र राखेर पूजा गर्नुपर्छ। मैले देखेँ त्यो अधकल्चो छोड्नुहुन्न कुनै पनि काम होइन, त्यसको चाहिँ पुरा नै गर्नुपर्छ। जस्तै तपाईँको मान्छे जलायो भने हेर्नुहोस्, मान्छे जलायो भने त्यो अस्ति के चाहिँ खरानी ल्याउँछ कि अरे नि त, त्यो तपाईँको चाहिँ सबै जलाउँछ कि नष्ट नै पार्छ। हो त्यसरी नै त्यो पूजा चाहिँ प्रक्रिया पुगेन, पुरा गर्नुपर्छ होइन। उहाँले अब निक्लेपछि फेरि गर्नु होला होइन, तर हामीले चाहिँ के चाहन्छ भने अहिले नै तत्कालै त्यो पुरै सम्पन्न गर्नुपर्छ।
गुरुसँग भित्र तपाईँहरूले भेट्नुभयो, के भन्नुहुन्छ त उहाँले?
भेट्यौँ।
उहाँको कुरा के राख्नु भएको छ?
गुरुले त के भन्नु होइन, गुरुले चाहिँ अब के भन्नु हेर्नुहोस् होइन, गुरुले राम्रो काम गर्नुभएको थियो, हामी आफैले बुझेका छौँ। उहाँ त हामी अब चाहिँ सन्चो बिसन्चो के छ खाना के छ भनेर सोध्न गयो हेर्नुहोस् होइन, अरू कुरा लिएर होइन, हामीले गुरुलाई सोधेर काम गरे पनि होइनौँ
हजुर
गुरुले के भन्नुभयो होइन, हामीले चाहिँ गुरुलाई धन्दा नमान्नु, हामी छौँ भनेर, चिन्ता नगर्नुहोस् हामी छौँ भनेर।
होइन। हामी त गुरुको भक्त हौँ होइन, हामीले चिन्ता नगर्नु गुरु, तपाईँको पछि हामी छौँ, तपाईँको भक्तहरू हामी छौँ, हामी तपाईँको शुभ चिन्तक हौँ, हामी तपाईँको भक्त हौँ भनेर हामीले चाहिँ उहाँलाई त्यो भनेर आयो हेर्नुहोस्।
ए
गुरुको बारेमा हामीले त्यसरी कुरा गरेर आएको छौँ।
अब यो व्यवस्थाको क्रिया बस्नुपर्छ हामी सबै।
ल ल, तपाईँहरूको अब यो कति समयसम्मको हो यो आन्दोलन
नाइ
यो त
होइन?
यदि
हाम्रो निरन्तर चल्छ हेर्नुहोस् होइन।
कतिखेर टुङ्गिन्छ होइन? होइन आज चाहिँ के के
नेताहरूसँग बुद्धि थियो,
आज त
हुन्छ?
नेतासँग दिमाग थियो भने के गर्थे उनीहरूले थाहा छ?
हाम्रो साङ्केतिक विरोध हो, पहिलो चरणको कार्यक्रम हो हेर्नुहोस् यो आजको लागि चाहिँ।
हिजो गुरुलाई सम्मान गर्नु पर्थ्यो क्या नेताहरूले,
अब हामी थप चरणबद्ध ढङ्गले अघि बढ्छौँ,
सोध्ने हो,
हजुर,
हिजो सम्मान गर्नु पर्थ्यो हिजो गुरुको।
साथीहरूलाई सबैलाई खबर गर्दै हामी अगाडि बढ्छौँ, त्यसको तयारी गर्छौँ।
आयोजना गरौँ नि, बरु प्रस्तुतिमै राखौँ कि कुनै चुनाव
र हामीले अन्तिमचोटि फेरि मैले भने दलाल सरकारलाई, पाकेटमार सरकारलाई, चोरा खन्तीहरूलाई, सुरक्षाकर्मी साथीहरूलाई दुःख नदेऊ होइन। हाम्रो उहाँहरूसँग लिनु केही पनि छैन हेर्नुहोस्। धेरै आन्दोलनमा सुरक्षाकर्मी साथीहरूले आन्दोलनकर्मीले ढुङ्गा चाहिँ तपाईँ लाठी हान्ने, मुङ्ग्रा हान्ने, बोरा हान्ने, टियर ग्यास हान्ने गरिरहेको अवस्था छ।
चन्दा उठाउँ
कुनै आन्दोलन, धेरै आन्दोलनमा मान्छे मरे पनि छन् र आन्दोलनकर्मीहरूले ढुङ्गा हान्ने अवस्था पनि देखिन्छ होइन।
10,000 रुपियाँ भयो भने त कति
यस्ता आन्दोलन धेरै भयो हेर्नुहोस्। अब चाहिँ हामी के चाहन्छौँ भने भ्रष्ट दलाल नेताहरूलाई तपाईँको चाहिँ जनताले कुटोस्, पिटोस्, लखटोस् देशबाटै, हामी त्यो चाहन्छौँ हेर्नुहोस् होइन।
तपाईँहरूलाई हेर्नुहुने, तपाईँहरूलाई लाखौँ दर्शकले हेर्नु भइरहेको छ, के भन्न चाहनुहुन्छ उहाँ?
देशमा सुरक्षाकर्मी हामी बिच रहन चाहँदैनौँ हेर्नुहोस्। म आम दर्शकलाई के भन्न चाहन्छु भने हेर्नुहोस्, हात जोडेर यति बेला हेर्नुहोस् गणतन्त्र धोका हो भन्ने कुरा आम जनताले बुझिसकेका छन्। धर्मनिरपेक्ष भने यो कहाँबाट कसरी ल्यायो, त्यो तपाईँको कृष्ण सिटौला सुभाष नेमाङहरूलाई थाहा होला, उनीहरूले कहाँ कहाँ छन् मलाई थाहा छैन हेर्नुहोस्। र तपाईँको लेखेर के हो भने जति सक्दो चाँडो हाम्रो धर्म संस्कृति बचाउन सकिएन र राज संस्था फर्काउन सकिएन भने जसरी राजालाई पूर्व राजा बनाए त्यसरी नै पूर्व नेपाल बनाउँछन्। हेर्नुहोस्, हामी बाँचे शरणार्थी मरे सकियो। हेर्नु, हाम्रो भनाइ एउटा अठोट के छ भने हामी त आत्मविश्वास र दृढ सङ्कल्प बोकेर हिँडेका छौँ। हेर्नुहोस् होइन, तपाईँको चाहिँ हिजो कोरोना लागेर मरे पनि सकिन्थ्यो, भूकम्प परेर मरे पनि सकिन्थ्यो, बाँकी जिन्दगी त्यसको लागि दिउँ भनेर हामी चाहिँ लाग्यौँ। त्यति भन्न चाहन्छु। जति सक्दो चाँडो तपाईँहरू आफ्नो ठाउँबाट अन्यायको विरुद्ध न्यायको आवाज बुलन्द पार्नको लागि सडकमा निस्कनुहोस् अथवा आवाज उठाउनुहोस् भन्न चाहन्छु।
हुन्छ, तपाईँलाई धन्यवाद। अरू कोही आफ्नो विचार राख्न चाहनुहुन्छ भने राखिदिनु होला है।
यहाँ मेरो एक लाइन छ, मेरो एक लाइन छ।
हजुर,
अन्याय, यो लाखौँ दर्शकहरूले बुझिदिन पर्ने कुरा, अन्यायको विरुद्ध अब उठ्ने बेला आएको छ। नेपाललाई जोगाउनको लागि हामी नेपाली एक हुन परेको छ। हामीलाई धर्म चाहिएको, राज संस्था चाहिएको, बिचमा बिचौलिया कोही चाहिएको होइन। धर्म राज संस्थाका लागि तमाम दर्शकहरू दर्शकका रूपमा होइन, आन्दोलनकारीका रूपमा उठ्नु, यो हाम्रो आह्वान छ। तपाईँहरूसँग हामी निरन्तर आन्दोलनमा लाग्न सकौँ र नेपाललाई नेपालीको बनाऊँ।
यसरी आन्दोलन तपाईँहरूले उग्र रूप लिँदै जान्छ भन्दै गर्दा आन्दोलनमा फेरि केही यताउति भएर फेरि धर्मको ठाउँमा अधर्म भइदियो भने के होला?
यही
फेरि
आन्दोलनका पनि आफ्ना नियम छन्, आन्दोलनका पनि आफ्ना नियम छन्।
2-4 दिन सरकारलाई अनुसन्धान गर्न दिने हो कि?
हामी शान्तिपूर्ण आन्दोलित गर्ने मान्छे हौँ, हामी शान्तिपूर्ण आन्दोलन चाहन्छौँ। आन्दोलनमा उत्रिसकेका मान्छेमाथि केही बिच्क्याइयो भने परिणाम त नराम्रो पनि हुन सक्छ, जे पनि हुन्छ, जे पनि हुन्छ।
त्यो त रानो बिनाको मौरी हो, जति बेला पनि टोक्न सक्छ। रानो बिनाको मौरी हो, जति बेला पनि टोक्न सक्छ। सिधा कुरो, रानो हुँदा सिधै हुने, रानो गइसकेको छ, आएर हाडा हुनु गर्ने जे पनि हुन सक्छ। सही कुरो। भगवान मान्न नपाउनु, आफ्नो नेपालमा धर्म मान्न नपाउनु, किताब पढ्न नपाउनु, कस्तो कानुन बनाउनु यो अचम्म।
अनि तपाईँले मलाई म मरोस् भने मेरो फोटो जलाउनु पाउँछ त भने?
नेता र जनतामा फरक छ।
तपाईँले मलाई मार्छु भन्यो भने त अहिले पुलिसले च्याप्पै समात्छ।
नै
मान्छेले भनेको भए त अहिले ऊ
मैले तपाईँको फोटो जलाउनु पाउँछु ल भन्नुहोस् त।
होइन कि अहिले त मान्छेले भनेको, मान्छेले उ गरेको भनेको एउटा कुरो एकछिन 2 मिनट, मान्छेले भनेको मान्छेले भएको सबै पुग्थ्यो क्या पहिले, कुरा बुझ्नुभयो?
होइन, म एकछिन है,
मैले एकछिन 2 मिनट, भगवान् परमेश्वरीलाई पानी परेन, तपाईँले पानी पारिदिनु, हाम्रो छोराछोरी मर्ने भयो भन्दा भगवान्ले पानी पारेर खोला बाढी कुखुरा लिएर यसरी कमिला भएको खोला तर्दैन भगवान्लाई जङ्गलमा पूजा गरेर आउँदाखेरि त्यो खोलाबाट तपाईँको खोलाबाट भाले लगिदिन्थ्यो, हामी घरमा रीति आउँथ्यौँ संसारी पूजा गर्दा।
भोलि चाहिन्छ।
अहिलेको धर्म यी यस्तै गर्दा गर्दै पनि विरोध, बाउमा प्याक प्याके भइरहेछन्, यता छोरो कहाँ छ मतलब छैन होइन। धर्मको बारेमा ए दुनियाँ दिवाना गर, कुन हो कुन सत्य कुन असत्य नचिनो, अनि यता हानु उता हानु, अनि अलिअलि भएको लाम्रो गोजीमा।
घर चाहिँ तपाईँको कता दाइ?
हजुर, घर मेरो उता धरान हो, यता उदयपुर पनि हो, रामपुर ठक्सिला।
घर
मैले यस्तो कुरामा धेरै पनि बोलेको छु, धेरै पनि गरेको छु होइन। तर म चाहिँ के जान्छु हो, जनताले अहिले के जान्छ, सुख साम राम्रो होइन, एउटा किताब पढ्न नपाउनु, एउटा उ गर्न नपाउनु, राजनीति रणनीति दुनियाँ फिट होइन, यस्तो यो चाहिँ अत्याचारै भएको।
हुन्छ, तपाईँको विचारको लागि धेरै धेरै धन्यवाद है।
हजुर धन्यवाद।
फेरि तपाईँसँग हामी जोडिनेछौँ पछि।
ठिक छ, जोडिउँला, केही छैन।
तपाईँहरू आफ्नो।